यो चिसो चिसो मौसममा होइन, अनि यो सुक यसरी हालिदिने, त्यसपछि मसला हाल्ने है। सकिन्छ भने आफ्नै घरमा मसला पिस्ने, अल्छी लाग्छ भने बेचाराले। रोस्टा बन्दैछ। त्यसपछि मसला यसरी मासुमा सब मिक्स गर्ने, तेल, तोरीको तेल यसमा हाल्ने। मिठो हुन्छ है, हेर्दा नराम्रो भए तापनि अलिक मिठो हुन्छ है। गाउँले पाला हो नि, गाउँले पालाको मिठाई। फाइनली यो भयो, यो पनि तयार भयो। अब कराई बसाल्ने, तेल हाल्ने, त्यसपछि हामी देखाउने सबै भिडियो अन्तिमसम्म हेर्नु होला। गाइस, अब यो के टमाटर पोलिरहेको छ होइन, यस्तो चटनी खानलाई आगो भइदिएको राम्रो हुन्थ्यो। अब ग्यासमा फाइनल टमाटर पनि पाक्न थाल्यो। कस्तो राम्रो भएको छ है टमाटर चाहिँ। टमाटर पनि भयो। अब तिल टमाटर चटनी पिस्ने, तातो तातो खाने। टमाटर चटनीमा के के छ? अनि तिल छ, अनि त्यसपछि टिमुर छ, अनि टमाटर छ, अनि लसुन छ। कस्तो मिठो हुन्छ। आहा, हेर्नुहोस् त कस्तो मिठो छ यसमा। ल, अब मासु पनि यस्तो भयो है। अब हामीले यो मासु मसला मलेको रोस्टा बन्दैछ। ल भयो, भयो, भयो। ल बन्दैछ है। ल हाल्नु रेडी। कस्तो लौ त, तातो तातो रोस्टा बन्दैछ। कसरी बनाउने रोस्टा? घरमा बसिरहेको बेलामा के काम के काम लागिरहेको हुन्छ। फाइनली पाक्यो। ल भयो, अब मिठो हुन्छ खाने। अब त्यस्तो चटनी, यो चटनी, अब चटनी त दामी दामी चटनी। अब खाने तयारी खाँदैछौँ। अब हामी खान्छौँ।